जुन सभा चाहिँ नि भनौँ न विभिन्न सङ्घ संस्थाहरूको चाहिँ नि जसमा चाहिँ हामीले आज यहाँ सभा गरिराखेका छौँ र यस सभाको चाहिँ नि अध्यक्ष महोदयज्यू र यस सभामा चाहिँ नि अतिथिको रूपमा चाहिँ नि आउनुभएका सम्पूर्ण सङ्घ संस्था र चाहिँ व्यवसायीहरूलाई म सर्वप्रथम अखिल भारत नेपाली एकता समाजको तर्फदेखि हार्दिक अभिनन्दन टक्राउँछु, स्वीकार्नुहोस्। विषय कुरा त यहाँ सबैले अवगत भइसकेका छ, सबैले चाहिँ थाहा पाइसकेका छौँ र चाहिँ नि हैदराबादमा भन्दा पनि नेपालीहरू भारत प्रवासमा चाहिँ नि आउनुको चाहिँ नि तात्पर्यता के हो र त्यो तात्पर्यताको चाहिँ नि उद्देश्य र लक्ष्य के हो र चाहिँ हामी कुन हिसाबले चाहिँ नि उद्देश्य र लक्ष्यबाट चाहिँ नि प्रवासमा चाहिँ नि भनौँ न आएका थियौँ र त्यही उद्देश्य लक्ष्य पूर्ति गर्नको लागि चाहिँ हामी यहाँ आएका छौँ। तर आज हामीले के देखेका छौँ भन्दाखेरि यहाँ रोजगारको निम्ति चाहिँ नि आएर यहाँ चाहिँ नि विविध विकृतिका चाहिँ नि काम र क्रियाकलापहरू चाहिँ नि गर्ने प्रक्रियाहरू चाहिँ नि हाम्रो नेपाली अथवा चाहिँ नि असामाजिक तत्त्वहरू छन् यहाँ र ती तत्त्वहरूबाट चाहिँ नि भनौँ न यसले गर्दाखेरि चाहिँ नि आज लाखौँ लाख नेपालीहरूको जुन एउटा भविष्य अथवा चाहिँ नि नेपालीहरूमाथि चाहिँ एउटा ख्यालबाड र चाहिँ नि इज्जतको चाहिँ नि सवालमा चाहिँ एउटा दाग बसेको चाहिँ नि इतिहास तपाईँ हामीले चाहिँ नि भनौँ न देखिराखेका छौँ। र चाहिँ आज तपाईँ हामी चाहिँ नि कहीँ पनि हिँड्दा र चाहिँ नि बुझ्दा कहीँ पनि जाँदाखेरि र तपाईँ हामीले चाहिँ नि आफूले चाहिँ नि बसेको चाहिँ भनौँ न कम्पनीमा अफिसमा चाहिँ नि पनि हामीले चाहिँ नि नेपाली हौँ भनेर चाहिँ नि हामीले गर्व गर्ने चाहिँ नि ठाउँ छैन। मैले भन्न के चाहन्छु भन्दाखेरि आज जुन अखिल भारत नेपाली एकता समाज 1979मा चाहिँ स्थापित एउटा संस्था हो र यस अखिल भारत नेपाली एकता समाजलेबाट थुप्रै चाहिँ नि भनौँ न जुन सङ्घ संस्थाहरू चाहिँ नि भनौँ न आज नै भारतको चाहिँ जम्मू काश्मीरदेखि चाहिँ पश्चिम कन्याकुमारीसम्म चाहिँ नि भनौँ न सङ्गठनको चाहिँ विस्तार छ। आज चाहिँ हामी थुप्रै सङ्घ संस्थाहरूबाट चाहिँ नि कतिपय चाहिँ भनौँ न विभाजित अथवा चाहिँ अलग अलग रूपमा चाहिँ पनि हामीहरू चाहिँ यहाँ रहेका छौँ। तर पनि हामीले यो हामीमाथि चाहिँ नि नेपालीमाथि चाहिँ नि आइपर्ने समस्याहरूको चाहिँ नि र जुन एउटा जटिल अवस्था जुन किसिमको चाहिँ नि भनौँ न नेपालीहरूमाथि चाहिँ नि भनौँ न धब्बा चाहिँ नि दाल्छ र एउटा नेपालीले गर्दाखेरि चाहिँ नि सयौँ नेपालीहरूको माथि चाहिँ नि भनौँ न दाग र चाहिँ नि इज्जतको सवाल आउँछ र त्यस पश्चात हामी चाहिँ नि एक हुनु चाहिँ नि आवश्यकता छ। किन भन्दाखेरि आज जुन तपाईँहरूलाई हामीलाई सबैलाई थाहा छ हैदराबादमा 2025 सालबाटै यहाँ नेपालीहरू अथवा चाहिँ नि भनौँ न हाम्रै नेपालीहरू चाहिँ को बिचबाट र हाम्रै नेपाली चाहिँ असामाजिक तत्त्वहरूबाट चाहिँ नि भनौँ न जुन एउटा घटनाहरू चाहिँ घटिरहेका छन् र त्यो घटनालाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ नि एउटा सङ्घ संस्थाले मात्रै चाहिँ नि भनौँ न यहाँको समाधान चाहिँ गर्न सक्ने चाहिँ अवस्था चाहिँ देखिएन। यहाँको चाहिँ प्रशासनले पनि यहाँ थुप्रैचोटि चाहिँ भनौँ न हाम्रा सङ्घ संस्थाहरू चाहिँ हामी गयौँ पुलिस प्रशासनमा जाँदाखेरि चाहिँ त्यहाँ के हो भन्दाखेरि हाम्रो चाहिँ जाने चाहिँ एउटा भोइस हो, त्यो भोइस चाहिँ भनौँ न अलग अलग प्रकारको चाहिँ तरिकाले जाँदाखेरि चाहिँ यहाँको चाहिँ प्रशासनले पनि के भन्यो भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ एउटा छत्र एउटा चाहिँ छाता सङ्गठन बनाएर चाहिँ आउनुहोस्, तत्पश्चात चाहिँ भनौँ तपाईँको चाहिँ भनौँ न हामीले कुरा गर्ने बुझ्न सक्छौँ र चाहिँ त्यसअनुसार चाहिँ हामी चाहिँ तपाईँसँग छलफल गर्न सक्छौँ भन्ने चाहिँ एउटा हेतुले यहाँ चाहिँ नि तेलङ्गाना नेपाली महासभाको चाहिँ हामीले आयोजना गऱ्यौँ र चाहिँ यहाँको प्रशासनमा गयौँ, नामपल्लीमा बस्यौँ, हामी के अरे यता नामपल्लीमा दुई तिनचोटि बस्यौँ बैठक। त्यसपछि चाहिँ नि के भन्छ यो जुब्ली गार्डनमा बस्यौँ र यसरी चाहिँ बस्दा बस्दा चाहिँ हामीले चाहिँ भनौँ न पुलिस या कमिसनरसँग पनि चाहिँ भेटघाट गर्ने चाहिँ काम भयो र अन्ततः चाहिँ आज चाहिँ हामीले चाहिँ आज हैदराबादमा चाहिँ भएका चाहिँ घटनाक्रमलाई लिएर यहाँको चाहिँ आइपिएस अफिसरलाई पनि चाहिँ यहाँ चाहिँ निमन्त्रणा गरेका छौँ र उहाँ पनि चाहिँ आउँदै हुनुहुन्छ र उहाँले पनि चाहिँ यहाँको चाहिँ भनौँ न यहाँको चाहिँ हैदराबाद स्थित नेपालीहरूको चाहिँ समस्या र समाधानको विषयमा चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि एकजना नेपालीले गर्दाखेरि चाहिँ 100जना नेपालीहरूको चाहिँ एउटा बदनाम हुनुभएको छ। तपाईँहरू हिजो चाहिँ नेपालीहरूको चाहिँ कति ठुलो चाहिँ इज्जत थियो, तर त्यो इज्जत चाहिँ आज चाहिँ भनौँ न पुरै छैन भन्ने किसिमको चाहिँ हामीलाई चाहिँ त्यो किसिमको चाहिँ उहाँले चाहिँ कुराकानी गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दाखेरि अहिले नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका चाहिँ नेपालीहरू चाहिँ यस हैदराबादमा छौँ, तर चाहिँ आज यहाँ वर्षौँदेखि चाहिँ भनौँ न यहाँ बसिरहेका आएका चाहिँ नेपालीहरूले चाहिँ त्यो काम चाहिँ गरिरहेको छैन। ती आज चाहिँ भनौँ न तपाईँ हाम्रा चाहिँ छोराछोरी चाहिँ पढेर चाहिँ यहीँ चाहिँ भनौँ न डक्टर बनिराखेका छन्, इन्जिनियर बनिराखेका छन्, आज उनीहरू चाहिँ यहीँ विवाह गरिराखेका छन्। तर चाहिँ 2-4 दिनको लागि चाहिँ 1 महिनाको लागि चाहिँ 2 महिना 3 महिना चाहिँ र चाहिँ 1 सालको चाहिँ भित्रमा चाहिँ आउने जुन एउटा असामाजिक तत्त्व छ नेपालबाट आइरहेका छन् र उहाँहरूले चाहिँ यो चाहिँ घटना घटाइरहेका छन् र त्यसको विरुद्धमा चाहिँ हामी जति पनि सङ्घ संस्था छौँ यहाँ चाहिँ यस जुन एउटा नेपाली तेलङ्गाना सभामा चाहिँ समावेश छौँ र त्यो सबै चाहिँ सङ्घ संस्थाहरूले चाहिँ आफ्ना चाहिँ कुनै पनि एउटा भनौँ न भाइ र इष्टमित्र चाहिँ भनेर र चाहिँ आफ्नो चाहिँ भनौँ न भनेर चाहिँ हामीले चाहिँ उनीहरूलाई संरक्षण गर्ने चाहिँ अवस्था छैन, तर चाहिँ हामीले गरिरहेका छौँ। यो चाहिँ यथार्थ हो। तर पनि हामी चाहिँ जति पनि चाहिँ नेपालीहरू छौँ चाहिँ नेपालबाट चाहिँ आएका सबै चाहिँ सङ्घ संस्थामा छौँ र कुनै न कुनै चाहिँ एउटा चाहिँ भनौँ न क्षेत्रीय चाहिँ सङ्गठन चाहिँ खोलेका छौँ चाहिँ यहाँ। र पनि आज हामीहरूले उनीहरूलाई चाहिँ भनौँ न संरक्षण गरे जस्तो देखिन्छ र उनीहरूलाई चाहिँ भनौँ न पक्राउन सकिरहेका छैनौँ। उनीहरूलाई चाहिँ हामीले चाहिँ भनौँ न यहाँको चाहिँ प्रशासनलाई चाहिँ सेवा गर्न सकेका छैनौँ। तर चाहिँ आज प्रशासनले आफ्नै चाहिँ भनौँ न उसबाट चाहिँ के अरे पहल कदमीबाट चाहिँ उसले चाहिँ कामहरू गरिरहेको छ। तर तपाईँ आज हामीले चाहिँ जुन एउटा पुलिस प्रशासनले चाहिँ दिएको कुरो जुन होइन हामीले चाहिँ जुन किसिमले तपाईँहरूले चाहिँ हामीलाई सहकार्य गरेर चाहिँ अगाडि जानुपर्छ, तपाईँले चाहिँ सहकार्य गर्नुपर्छ र चाहिँ भन्ने हैसियतले चाहिँ उनीहरू र चाहिँ हाम्रो बिचको बिचमा चाहिँ एउटा पुलको चाहिँ एउटा भनौँ न सम्बन्ध हो। तर चाहिँ हामीले त्यो दिन सकिरहेका छैनौँ। तर जे पनि गरेको छ चाहिँ प्रशासनले गरेको छ, तपाईँ हामीले चाहिँ अहिलेसम्म चाहिँ एउटा जुन भनौँ न जुन घटना घटाइरहेका छन् त्यो घटना घटाउनेहरूलाई चाहिँ हामीले दिन सकेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी सबै सङ्घ संस्थामा चाहिँ आबद्ध चाहिँ भनौँ न नेपालीहरू छौँ। ती नेपालीहरूले जुन पनि सङ्घ संस्थामा चाहिँ भनौँ न आबद्ध भए अनुसार चाहिँ हामीले चाहिँ भनौँ न हत्या हिंसा चाहिँ गलत काम र कारवाहीहरूबाट चाहिँ हामी चाहिँ दूर रहेर चाहिँ हामी चाहिँ एउटा नेपालीहरूको चाहिँ बिचमा चाहिँ भनौँ न जनचेतनाको चाहिँ एउटा जागर अभियानको रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ र चाहिँ जबसम्म चाहिँ हामी त्यो अभियानलाई चाहिँ अगाडि बढाउन सक्दैनौँ र जबसम्म चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ प्रवासी नेपालीहरूको बिचमा चाहिँ सचेतताको चाहिँ एउटा कार्यक्रम चाहिँ लिएर जान सक्दैनौँ, सचेत बनाउन सक्दैनौँ, तबसम्म चाहिँ यो घटना चाहिँ घटिरहन्छन्। र त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु चाहिँ आज यो अब थुप्रै छन् विषयहरू चाहिँ नि, तर यहाँ समयको पनि भनौँ न त पाबन्दी छ। अरू थुप्रै चाहिँ अतिथिहरू चाहिँ बोल्ने हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ बोल्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि आगामी दिनमा चाहिँ नि हामीले जुन किसिमको चाहिँ नि एउटा तेलङ्गाना नेपाली सभामा चाहिँ नि आबद्ध चाहिँ नि नेपालका चाहिँ नि राजनीतिक पार्टीका चाहिँ भातृ सङ्गठनहरू छौँ, ती भातृ सङ्गठनहरूले चाहिँ नि एउटा इमान्दारीका साथ चाहिँ नि भनौँ न यहाँका चाहिँ नि श्रमजीवी नेपाली मजदुरहरूको चाहिँ हकहितको चाहिँ निम्ति र चाहिँ उनको चाहिँ उत्थानको निम्ति चाहिँ काम गर्ने चाहिँ एउटा अगाडि चाहिँ कामले चाहिँ अगाडि बढ्नेछ भन्ने चाहिँ एउटा आशा र विश्वास गर्दै मैले चाहिँ आजको चाहिँ एउटा तेलङ्गाना नेपाली महासङ्घको चाहिँ एउटा कार्यक्रम छ, यो चाहिँ सभा छ, यो चाहिँ एउटा भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न होस् भन्दै चाहिँ मेरो आफ्नो छोटो मन्तव्य चाहिँ अन्त्य गर्न चाहन्छु र चाहिँ यहीँबाट बिदा हुन्छु।
उनले त्यस्तो उनले यो चिसोमा चिसोमा जाडी भयो।
धन्यवाद।
धन्यवाद।